देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पूर्ववक्ता मान्यज्यूले भन्नुभएको सन्दर्भसँगै जोडेर मैले मेरा विषयहरू राख्ने अनुमति चाहन्छु। 2081 साल 4 महिना 10 गते हामी समृद्धिको परिकल्पना पर्यटन क्षेत्र मार्फत गर्छौँ भनेर परिकल्पना गरिरहेको योजना बनाइरहेका बेलामा अर्को एउटा दुःखद दुर्घटना हामीमाझ भएको छ। हवाई यात्रा गर्ने तयारीमा रहनुभएका प्राविधिक टिमसहितको एउटा ठुलो टोली दुर्घटनामा परेको छ। दिवंगत हुनुभएका 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट। र उक्त हवाई यात्रामा क्याप्टनको रूपमा रहनुभएका क्याप्टेन उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले पटक पटक तथ्याङ्क पूर्ववक्ता मान्यज्यूले भनिसक्नुभयो, मैले दोहोऱ्याउन चाहन्न, तर हामीसँग भएका हवाई दुर्घटना होस् या सडक दुर्घटनाका विषयमा विशेष ध्यानाकर्षण गर्न हुन जरुरी छ, सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई लिएर हामीले जुन गन्तव्यलाई मृत्युको बाटो हो कि भनेर परिकल्पना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ, यो असाध्यै दुःखद पक्ष छ। आज पर्यटकको अथाह सम्भावना भएको हाम्रो देश, तर इयुको ब्ल्याक लिस्टेड खोल्ने पहल कदमी हामीले समितिका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्दै गर्दा फेरि अर्को दुर्घटना हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुःखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठुलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै उक्त जहाजमा आज हामीसँग भाग्यवश पाइलट जीवित हुनुहुन्छ, उहाँले पनि धेरै कुरा भन्नुहोला। विगतका दुर्घटनाहरूमा ब्ल्याक बक्स पनि पत्ता नलाग्ने, नभेटिने स्थिति पनि हुन्थ्यो, यो पटक त्यो पनि सुरक्षित छ। त्यहाँ भएको पाइलटहरूलाई कति ट्रेनिङ दिएको थियो, इन्जिनियरहरू कति दक्ष थिए, कति ट्रेनिङ प्राप्त थिए, नियमित रूपमा ट्रेनिङ गर्नुपर्ने जुन चाहिँ अब व्यवस्था छ त्यो भएको थियो कि थिएन, लगबुकमा भए अनुसारको अपडेटहरू चाहिँ प्रोपर रूपमा मेन्टेन भएको थियो कि थिएन भन्ने कुरामा विशेष ध्यान दिन जरुरी छ। हामीले सुने अनुसार, म आफै त्यो विषयको विज्ञ होइन, तर हामीले खोजी गरे अनुसार, सुने अनुसार त्यसको चाहिँ नियमित मेन्टेनेन्स गर्ने कुराको लगबुक हुन्छ र त्यो लगबुक अनुसार मेन्टेन भएको थिएन कि भन्ने आशंका विज्ञहरूले गर्नुभएको छ। हुन त समिति बनेको छ, तर सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। अर्को, यसलाई नियमन गर्ने प्राधिकरण छ, प्राधिकरणका पनि केही व्यवस्था भयो कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। आज अनुमानका आधारमा मैले उहाँहरूलाई किटानीका साथ आरोप लाउन खोजेको होइन, तर पटक पटकका घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ र हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र उक्त हवाई दुर्घटनामा दिवंगत हुनुभएका परिवारलाई कतिपय सुनिएको छ, कतिपय चाहिँ उहाँहरूले दिवंगत हुनुभएका व्यक्तिहरूको लास बुझ्नुभयो, कतिपय परिवारले लासै बुझ्नु भएको छैन, क्षतिपूर्तिको व्यवस्था के हुन्छ भन्ने कुरा पनि सुनिएको छ। सरकारले यो विषयप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु। र सडक दुर्घटनामा त्रिशुलीमा दुईटा बस बेपत्ता भएको घटना पनि हामीसँग ताजा नै छ। उक्त घटनामा पनि सरकारले निर्णय गरिसकेको छ, निश्चित समय पछाडि त्यहाँ लासहरू प्राप्त नभए पनि उहाँहरूको चाहिँ सूचना, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ अथवा भेटिने हो कि होइन भन्ने कुराको सूचनाको पर्याप्तता नभए पनि सरकारले आफ्नो जवाफदेहिता र जिम्मेवारी पुरा गर्ने कुरामा तदारुकता देखाओस्। आजसम्म क्षतिपूर्तिको व्यवस्था के हो अथवा कहिलेसम्म कुर्ने हो भन्ने कुराको कुनै पनि निष्कर्ष निर्णय सुन्नमा आएको छैन। यो विषयप्रति पनि सरकारको विशेष ध्यान आकर्षण गराउँदै दिवंगत सडक दुर्घटना, हवाई दुर्घटनामा दिवंगत हुनुभएकाहरूलाई परिवारलाई क्षतिपूर्ति दिने कुरामा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र पुनः एकपटक दिवंगत सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभ गरिराख्नुभएका क्याप्टेनप्रति पूर्ण स्वास्थ्य लाभको कामना गरेर बिदा हुन्छु। धन्यवाद।
प्रभु शाह।
सम्माननीय सभामुख महोदय,
सौर्य एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब, नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किने हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धित छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ। सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ। दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन्। पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ? यसको जवाब कसैले दिनुपर्छ कि पर्दैन? म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ। यदि जनउत्तरदायी सरकार हो, साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ। अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ, कैयौँले राजीनामा दिन्छन्, आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामी छौँ। यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे। मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन, त्यसमा किन उदासीनता देखियो भन्ने प्रश्न गर्न चाहन्छु। यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन, ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ। यो स्थितिको अन्त चाहन्छौँ हामी। सम्मानीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छौँ कि कम्तीमा सरकार जवाबदेही होस्, एउटा नैतिकताको प्रदर्शन गरोस्, विभेदको अन्तको एउटा उदाहरण बनोस् भनेर विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी यो श्रावण महिना बोलबमको एउटा माहौल पनि छ। अहिले बोलबम कवरियाहरूप्रति विभेद भइरहेको हामी हेर्छौँ। अहिले श्रावण महिनामा शिव भक्तहरू काँवर लिएर सुन्दरी जल जाने, त्यहाँबाट जल ल्याएर पशुपतिमा रिसाल गर्ने, चढाउने एउटा परम्परा छ, एउटा कल्चर छ। यो बोलबम काँवरिया जो कल्चर छ यसको संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन? म सम्मानीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु कि यो देशमा बोलबम काँवरिया छ भन्ने कुरा थाहा छ कि छैन?
मान्य सदस्य, यहाँको समय सकिसक्यो, संक्षिप्तमा सिध्याउनुहोस्।
यदि छ भने, यदि सम्मानीय प्रधानमन्त्रीलाई नोटमा छ, जानकारी छ भने तिनीहरूको संरक्षणको जिम्मा, तिनीहरूको सुरक्षाको जिम्मा, तिनीहरूको व्यवस्थापनको जिम्मा, तिनीहरूको उत्साहित गर्ने जिम्मा के राज्यको हो कि होइन, सरकारको हो कि होइन, किन गरिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज बोलबम कमारीहरू आफ्नो ताकतमा, आफ्नो पसिनामा मात्र अगाडि बढ्ने हो कि राज्यको पनि दायित्व हो? संरक्षण, संस्कृतिको संरक्षण गर्ने राज्यको दायित्व होइन हो भने बोलबम कमरियाप्रति किन यसरी विभेद गरियो भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेरिरहेछौँ सामान्य उत्सवमा, महोत्सवमा राज्यले करोडौँ रुपियाँ खर्च गर्छ, सरकारै सरकार छन्, विभिन्न सरकारले यात्राहरूमा खर्च गरेको हामी हेर्छौँ, त्यो सराहनीय पनि छ। तर बोलबम कमरियाप्रति किन विभेद भयो? उसलाई बस्ने ठाउँ हुँदैन, उसलाई खाने ठाउँ हुँदैन, उसलाई सुरक्षा पनि हुँदैन, जो पाए त्यही अपमान गरेको हामी दृश्यहरू सुनिराख्दा के हामी शिव भक्तहरूलाई के अन्य अत्याचार गर्न खोजेको हो, त्यसलाई प्रताडित गर्न खोजेको हो, त्यो संस्कृतिलाई के विशेष निषेध गर्न खोजेको होइन भने त्यसलाई सम्मान गर्न विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेरो जिल्ला रामेछाप, गकुल गाउँपालिका, वार्ड नम्बर 6, साउन 10 गते बिहिबार बेलुका 7:30 बजे समयमा गोकुल गाउँपालिका वार्ड नम्बर 6 फोर्पू रामेछाप 1 विमान तामाङको छोरी वर्ष 18 को मृतक सीता तामाङ। 2 पेमा तामाङको छोरी वर्ष 14 को मृतक आशिका तामाङ दोङ। नम्बर 3 मा पदम बहादुर तामाङको छोरी वर्ष 13 को मृतक लक्ष्मी तामाङ। रामेछाप जिल्ला गोकुल गाउँपालिका वार्ड नम्बर 6 मेरो पालिका पर्छ सभामुख महोदय। त्यहाँ 3 जना बच्चाहरू पहिरोले घरमै, एउटा कोठामा बाउ आमा, एउटा कोठामा 3टा बच्चाहरू धान रोपेर आएर बसेको बेलामा माथिल्लो ढिस्को भत्केर त्यो 3टा बच्चाहरू, 3टा घरको बच्चाहरू मृत्यु भयो। म यो मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। र म हिजो बिहान, अस्ति त्यो भयो, म हिजो बिहान पुगेर नेपाल सरकार सङ्घबाट 2 लाख रे प्रत्येक व्यक्ति 2 लाख रुपियाँ र प्रदेश सरकारबाट 50-50 हजार त्यहाँ जिल्ला प्रशासनले चेक मृतकको परिवारलाई बुझाउनु भयो। र मैले पनि मेरो व्यक्तिगत तर्फबाट मैले 10-10 हजार तिनटै मृतकको बुहारलाई मैले हस्तान्तरण गरेर म हिजो फर्केँ सभामुख महोदय। हामीहरूको चलन चल्ती सभामुख महोदय के छ भने बर्खा लागेपछि वास्ता हुँदैन, हिउँदा लागेपछि वास्ता हुँदैन। हिउँदामा डढेलो लागेर वन सखप हुन्छ, गाउँ पसेर ध्वस्त भएको छ। बर्खामा पानी परेर पहिरो चलेर गाउँ बिचली छ, मान्छेहरूको ज्यान गुमाइराखेको छ। अब आउने आर्थिक वर्षको हिउँदको बेलामा प्रत्येक पालिकामा पालिकाको अध्यक्षहरूले, नगरपालिकाको मेयरहरूले यो क्यामेरा जङ्गल जङ्गलमा क्यामेरा फिट गरेर आगो लाउने मान्छेहरूलाई समात्नु पर्यो सभामुख महोदय। अब बर्खा लाग्यो, बर्खाको बेलामा फेरि वास्ता छैन, अब यो बाढी पहिरो लागिराखेको छ, यही हिउँदाकै बेलामा बर्खाको कामहरू गर्नु पर्यो, त्यसलाई राम्रो ठाउँमा व्यवस्थाहरू गराइदिनु पर्यो। डढेलो लागेको ठाउँमा चाहिँ हिउँदमै चाहिँ क्यामेराहरू व्यवस्था गर्नु पर्यो सभामुख महोदय। भर्खरै अस्ति सौर्य एयरलाइन्सको 18 जना एयरपोर्टमा सौर्य एयरलाइन्सको दुर्घटना मृत्यु हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, मैले नेपालमा मेरो पेसा यो सांसदमा आउनुभन्दा पहिला मैले 22वटा एयरपोर्ट बनाउने मौका पाएको थिएँ नेपाल सरकारबाट। र मैले लुक्लादेखि, ताप्लेजुङदेखि, तुमलिङटारदेखि सबै एयरपोर्ट मैले पहाडको एयरपोर्ट बनाएँ। करिब मेरो सम्पत्ति अहिले लुक्ला एयरपोर्टमा इक्विपमेन्टहरू मेरो 3 करोड जतिको इक्विपमेन्टहरू त्यहाँ हेलिकप्टरबाट लगेँ, फिर्ता ल्याउनु नसकेर मैले ती नै राखिरहेको छु। र मैले नेपालको प्लेनै चढ्ने कुरामा गर्दाखेरि मैले 57 सालदेखि म नेपालको 25 जनाभित्र पर्छु होला पाइलट बाइक प्लेन चढ्ने मध्ये मान्छेमा। तर यो सौर्य एयरलाइन्स आएकोदेखि एकदमै छिटो नेपालीहरूले छिटो खोज्नुभयो, एकदम उहाँले अरूको प्लेन भन्दाखेरि 10 मिनट अगाडि पुऱ्याउने, अनि नेपालीहरू त्यही प्लेनमा चढ्नु खोजे। मैले पनि त्यो प्लेन निकै चढेँ।
मान्य सदस्य, समय सकियो, यसलाई संक्षिप्त गरेर सिद्ध्याउनुहोस्।
मैले है सभामुखज्यू, मैले यो प्लेनको विषयमा छोटकारीमा गरेँ, मैले सभामुख समय पाएँ मलाई। र यो प्लेन चाहिँ त्यस पछाडि चाहिँ यो प्लेन चाहिँ एकदमै एक महिनामा करिब करिब 10 दिन चल्ने 20 दिनै बिग्रिएको मात्रै देखियो। त्यसपछि त्यो प्लेनहरू चढ्नु धेरैले छोड्यो। अहिले पनि त्यही खालको प्लेन सभामुख महोदय श्री एयरलाइन्समा 4वटा प्लेनहरू त्यहाँ छ। आज पर्यटन मन्त्रीज्यू पनि अगाडि आएर बस्नु भएको छ। त्यो जुन सौर्यकै खालको जेट इन्जिन भएको प्लेन चाहिँ आज श्री एयरलाइन्समा 4वटा छ। प्रत्येक दिन अहिले पनि हेर्नु गयो भने 3वटा प्लेन त्यहाँ जहिले पनि बिग्रेर बसिरहेको छ। यस्तो प्लेनहरूलाई चाहिँ नेपालमा चलाउनु भएन सभामुख महोदय। यसरी चलाउँदाखेरि त्यो प्लेनको क्षति भयो। अर्को अहिले 4वटा चाहिँ श्री एयरलाइन्समा छ। यो प्लेनहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपालबाट चाहिँ अन्त देश पठाएर हुन्छ कि यो प्लेनलाई राम्रोसँग चाहिँ बनाउनु पर्ने हो कि, यसमा पर्यटन मन्त्रीज्यूलाई मैले अनुरोध पनि गरेँ। सभामुख मार्फत मेरो जिल्लामा भएको क्षतिहरूलाई नेपाल सरकारलाई सभामुख मार्फत केही क्षतिपूर्तिहरू दिलाइदिनु लागि म ध्यान गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, 16 दिनको अवधिमा नेपालको स्थल मार्ग र हवाई मार्ग दुवै असुरक्षित छन्।
र यो अन्तर्राष्ट्रिय जगतमा पनि यसमा नकारात्मक भाष्य सिर्जना भएको छ र यस अवधिमा 81 जनाको अकाल मृत्यु भएको छ। मृत्युवरण गर्नुहुने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र जो घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्राकृतिक प्रकोप, भौगोलिक अवस्था र मानवीय कमजोरी तीनवटा कारणले प्राय यो दुर्घटना निम्तिने गर्छ। मानवीय कमजोरीको सन्दर्भमा अविलम्ब कठोरतापूर्वक छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ र त्यसै गरी सरकारले हवाई दुर्घटनामा परेकालाई राष्ट्रिय शोकको घोषणा गर्यो, तर यही अवधिमा स्थलमार्ग भएर आउने यात्रुहरू पनि
सदस्य अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै मैले पटक पटक यो सदनमा सडकको दुर्घटना हुनु अगावै बाटोहरू वर्षा मौसम अगाडि नै मर्मत भइसक्नुपर्ने र दुर्घटना हुँदा उपचार केन्द्रहरू ठाउँ ठाउँमा उपलब्ध हुनुपर्छ भन्ने कुराहरू उठाउँदा उठाउँदै मलाई लाज लागिसक्यो। तर सम्बन्धित निकायले यसको बारेमा आखिर कहिलेसम्म कार्यान्वयन गर्छ? त्यसको पर्खाइमा सारा आम जनताहरू छन्। त्रिशुलीमा गाडी खस्यो, त्यसको उद्धार गर्न अझै सकेको छैन। त्यस्तै सौर्य जहाज दुर्घटना भयो, त्यसमा सवार 18 जनाको मृत्यु भयो। त्यस्तै आजसम्मको दुर्घटनाले वर्षाले गर्दा मृत्युवरण हुन बाध्य भएका मानिसहरूको दिवंगत आत्माको चिरशान्तिको कामना श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। अङ्गभङ्ग भएका व्यक्तिहरूलाई उचित उपचारको सुविधा राज्यद्वारा गरियोस्। आवास नभएका मानिसहरूलाई घाँस बाँस कपासको व्यवस्था छिटोभन्दा छिटो गरियोस् भन्ने माग राख्दै सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न।
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, म सभामुखज्यू मार्फत सरकारलाई सोध्न चाहन्छु। 2081 असार 28 गते नारायणगढको सिमलताल स्थित पहिरोमा परी बस त्रिशुलीमा खस्दा ज्यान गुमाउने 65 जना नागरिक र 81 श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौरी एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाउने 18 जना नागरिक एउटै होइनन् र फरक फरक दुर्घटनामा परी ज्यान गुमाउने नागरिकहरूमाथि सरकारले विभेद किन गर्यो? बस होस् या विमान दुर्घटना होस्, उद्धारमा ढिलाइ किन? यसमा ध्यान आकर्षण गराउन चाहन्छु। सिमलतालमा बस दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले न त शोक पारित गर्यो न त झन्डा नै झुकाइयो। तर सौर्य एयरको विमान दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले शोक पारित गर्यो र आधा झन्डा पनि झुकाइयो। यस्तो किन? त्यसैले आम नागरिकले सरकारबाट यसको प्रष्ट जवाब चाहन्छन्।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला महाबु गाउँपालिका 3 मा हिजो मात्रै दुईटा, एउटा भावना बुढा 14 वर्षको र एउटा सपना बुढा 16 वर्षकोलाई छामघाट खोलाले बगाएको छ। उहाँहरूप्रति, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारलाई समवेदना प्रकट गर्न चाहन्छु। अहिले यो श्रावण महिना लागिसकेपछि देशमा धेरै दुर्घटना भएको छ र त्यो दुर्घटना कमसेकम सयौँ नागरिकहरूको दुर्घटना भएको छ। राज्यले केही कुरा सुन्न सकेको छैन। तिनी दुर्घटनामा परेका, त्रिशुलीमा परेको बस अहिलेसम्म बस जस्तो कुरा पनि भेटिएको छैन। काहीँ मान्छे सियो खोज्न सक्छन्, बस खोज्न सकिरहेको अवस्था छैन। र अस्ति मात्रै सूर्य एयरको एयर दुर्घटना भयो, 18 जनाले मृत्युवरण गर्न पर्ने भयो, एकजना अझै पाइलट बच्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र 18 जनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यसैले।
मान्य सदस्य अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, गत असार 28 गते बस दुर्घटनामा 65 जनाको मृत्यु भएको छ। त्यो घटनाबाट देश उब्रिन नपाउँदै फेरि श्रावण 9 गते जुन सौर्य एयरलाइन्सको एयरबाट चालक दलसहित 19 जनामा 18 जना जुन मृत्यु भएको छ उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै जो घाइते क्याप्टन छ उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै र जुन दोषीहरू छन्, चाहे त्यो एयरपोर्ट अथोरिटी होस् चाहे त्यो विमान कम्पनी होस्, कसको गल्ती हो त्यसको सत्य तथ्य छानबिन गरी तुरुन्त कडाभन्दा कडा कारबाही होस्। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मानीय सभामुख महोदय, सौर्य एयरको दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइते क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। यहाँ जहाज दुर्घटनासँगै अन्य धेरै कुराहरू पनि घाइते भएको देखिएको छ। सी चेकमा जानुपर्ने प्लेनमा यति धेरै यात्रु बस्दा क्रस चेक नगर्ने नसक्ने हाम्रो प्राधिकरण पनि घाइते भएको देखियो। घटनास्थलमा मोबाइलबाट भिडियो फोटो खिच्नेहरूको भिडले एम्बुलेन्स र अन्य उद्धारकर्मीहरूलाई पनि अप्ठ्यारो भयो। मानवीय संवेदना र विवेक पनि घाइते भएको देखियो। सही सूचना सम्प्रेषण नगरी ब्रेकिङ न्युज दिने हतारोले कहिले मृतकको सङ्ख्यामा कहिले एयरलाइन्सको नाममा गलत सूचना दिने काम भयो। घाइते हाम्रो मिडिया पनि भएको देखियो। प्राधिकरणको नियमनकारी र सेवा प्रदायक भूमिकामा छुट्याएर अघि बढ्नुपर्नेमा राष्ट्रिय सभाबाट पारित भएको कानुनलाई समेत प्रतिनिधि सभामा पेश गर्न अवरोध गर्ने प्राधिकरणका कर्मचारी युनियनहरूको सोच पनि घाइते भएको देखियो। अगाडिका कैयौँ दुर्घटनाबाट समेत पाठ नसिक्ने हाम्रो सरकारको सोच पनि घाइते भएको देखियो। यसो हुँदाहुँदै कुनै दिन हाम्रो उड्डयन प्रणालीकै मृत्यु नहोस्, सरकारको गम्भीर ध्यान आकर्षण होस्।
मान्य सदस्य ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, सिमलतार दुर्घटनाको घाउमा खाटा नबस्दै फेरि 18 जनाको ज्यान जाने गरी अर्को हवाई दुर्घटना राजधानीकै मुटुमा भएको छ। नेपालकै लाइफलाइन जस्तो राजमार्ग कतै मृत्युमार्ग त बनिरहेको छैन भन्ने प्रश्न उठिरहेको बेला यात्रा मध्येकै सुरक्षित मानिने हवाई यात्रा पनि नेपालमा सुरक्षित छैन कि भन्ने नकारात्मक सन्देश जान थालेको छ। राजधानीकै मुटुमा त रेस्क्यु गर्न सकेन भने नेपालको अन्य विमानस्थलको हालत के होला सहजै अनुमान लगाउन सकिन्छ। दुवै दुर्घटनामा ज्यान गुमाउने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। प्लेन दुर्घटनामा सरकारले जुन तदारुकता देखायो, प्रधानमन्त्री र मन्त्रीहरू तत्कालै पुग्नुभयो, शोकमा आधा झन्डा ढुकाएर समान व्यवहार गर्यो, त्यो प्रशंसनीय नै छ। तर यसै किसिमको व्यवहार त्रिशुलीमा बस चढ्दा किन भएन भन्ने प्रश्न चाहिँ उठेको छ। सक्नेहरू प्लेनमा, नसक्ने बसमा यात्रा गर्छन्। सरकारप्रति सबैलाई समान व्यवहार र अभिभावकत्व अपेक्षा जनताले राख्नु स्वाभाविक नै हो। 2.5 वर्षमा 7वटा विमान दुर्घटना हुँदा त्यसको नेतृत्व सम्हाल्नुभएका महानिर्देशकले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आगामी दिनमा सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिने नै छ भने दुर्घटना हुन नदिन त्यसको पूर्व तयारीमा अझ विशेष ध्यान दिनको लागि सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबाट निधन हुनुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। दुर्घटनामा घाइते चालकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनाले नेपाली हवाई क्षेत्रको सुरक्षामा पुनः प्रश्न उब्जाएको छ। नेपाल सरकार र नियामक निकायलाई गम्भीर भएर हवाई सुरक्षा योजनाको समीक्षा गर्न सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सौर्य एयरको विमान दुर्घटनामा परी घाइते हुनुभएको पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृतकका परिवारहरूलाई यो कठिन समयमा धैर्य धारणको शक्ति मिलोस् भन्ने प्रार्थना गर्दछु। मृतकहरूलाई उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सबै साथै यस घातक घटनाले हामीलाई सरकारको सुशासन र जनताको सुरक्षामा गम्भीर ध्यान दिनुपर्ने आवश्यकता झल्काउँछ। नागरिकहरूको सुरक्षा र समृद्धिको योगदान गर्नु सरकारको दायित्व हो। यस प्रकारको दुर्घटनाले हामीलाई सुरक्षा मानकहरूमा कुनै कमी आउनु हुँदैन भन्ने बताउँछन्। यसैगरी न्याय प्रणालीको ढिला सम्बन्धी समस्यामा, ढिलाइ सम्बन्धी समस्यामा हामीले गम्भीर ध्यान दिनुपर्नेछ। अंश र डिभोर्सका मुद्दाहरूमा ढिलो न्यायले न्यायको साँचो परिभाषालाई चुनौती दिन्छ। न्यायालयको ढिलाइ हुनु नै अन्याय हो। यसले पीडित र नागरिकको विश्वासलाई कमजोर पार्छ। यसलाई सुधार्नको लागि।
मान्य सदस्य गोमालाभ सापकोटा।
सम्मान्य सभामुख महोदय, साउन ९ गते भएको सौर्य एयरको विमान दुर्घटनामा परी मृत्यु हुने सबै 18 जना नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइते क्याप्टेनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सामान्य सभामुख महोदय, विमान दुर्घटनापछि सरकारले आधा झन्डा झुकाउने निर्णय गर्यो, त्यो उचित थियो। तर सरकारले यस्तै निर्णय दुईवटा बस दुर्घटनाको लागि गरेको भए राज्यको के क्षति हुन्थ्यो? सरकारले सदनमा प्रत्यक्ष र समानुपातिक मन्त्री परिषदमा महिला र पुरुष र दुर्घटनामा धनी र गरिब बीच देखाएको विभेद के उचित हो? सरकारका यी क्रियाकलापहरूलाई जनताले नजिकबाट निहालिरहेका छन् र घोर भर्त्सना पनि गरिरहेका छन्। म यसप्रति सभामुख महोदय मार्फत सिङ्गो सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गङ्गा कार्की।
सभामुख महोदय, सौर्य एयरको जहाज दुर्घटना हुँदा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। घाइते पाइलटको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सिज बिग्रिएको जहाज काठमाडौँमै नबनाएर पोखरा लैजाने, त्यो पनि यात्रु हालेर लैजानु लापरवाही थियो। यस्तो लापरवाहीको गम्भीर छानबिन होस् र दोषीमाथि कारबाही र पीडितलाई क्षतिपूर्ति समेत माग गर्दछु। यति बेला विद्युत महसुल नतिर्ने उद्योग व्यवसायहरूको विषयले सबैतिर व्यापकता लिएको छ। यो सरकार बनेको एक हप्ता नपुग्दै सरकारको नियत उदाङ्गो भएको छ। अदालतले गरेको बक्यौता तिर्नुपर्ने फैसलालाई यो सरकारले लात हान्दै कमिसनको लागि विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको हुर्मत लिने दुस्साहस गरेको छ। यसप्रति खेद व्यक्त गर्दछु। तिर्नुपर्ने बक्यौता तिर्न उद्योगीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, यही साउन 9 गते का दिन काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटना भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। यसैगरी सूर्य जहाज दुर्घटनामा ज्यान गुमाउने 18 जना र त्रिशुली सिमलताल 2 बस दुर्घटनामा परी 65 जना ज्यान गुमाउनु भएको छ र उहाँ मृतकप्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना अर्पण गर्न चाहन्छु। दुर्घटना स्थलबाट उद्धार गरिएका क्याप्टन मनिष शाक्य उपचाररत हुनुहुन्छ। उहाँको प्रभावकारी उपचारसहित शीघ्र स्वास्थ्य लाभको कामनासहित दिवंगत परिवारलाई तत्काल क्षतिपूर्तिको लागि माग राख्न चाहन्छु। त्रिशुली बस दुर्घटनामा 43 जना बेपत्तालाई खोज तलास गरी परिवारलाई बुझाउनको लागि सरकार।
मान्य सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, यही साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाजको दुर्घटना भयो र उक्त जहाज मर्मतका लागि पोखरा लाने कुरा थियो, तर 18 जनाको ज्यान गएको छ। ज्यान जाने व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र क्याप्टेनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, नेपालको आकाश असुरक्षित छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा पटक पटक जान थाल्यो। नेपाली वायुसेवालाई युरोपियन युनियनले रोक लगाएको अवस्था छ र यसरी नेपाली नागरिक उड्डयन प्राधिकरणको 2053 को ऐनमा नियमन र कार्यान्वयन गर्ने निकाय अलग अलग हुनुपर्छ भन्ने कुरा पटक पटक आउँदा समेत सरकारले यसप्रति ध्यान दिन सकिरहेको छैन। म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। र अविरल वर्षातका कारण सिमतालमा बेपत्ता भएको बस र त्यहाँ बेपत्ता भएका नागरिक अहिलेसम्म।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढिलैमा भएको भयानक दुर्घटनाबाट ज्यान गुमाउने धौन्साको सबैला नगरपालिका ठिलावासी इन्जिनियर सन्तोष महतो लगायत 18 जना मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइते अवस्थामा उद्धार गरिएका पाइलट मनिष रतन शाक्यको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सौर्य एयरलाइन्सको विमान दुर्घटना यो हामीले त्यस्तो बेला भोग्नु पर्यो जुन बेला चितवनको सिमलतालमा दुई यात्रुवाहक बस दुर्घटनामा परी ज्यान गुमाउने यात्रुहरूको लास खोजी गरिरहेका थियौँ। त्यो दुर्घटनाको सम्पूर्ण विवरण हामीले आजसम्म पनि पाउन सकिरहेका छैनौँ। म ती दुई यात्रुवाहक बस दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफन्तजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। उचित क्षतिपूर्ति र राहतको व्यवस्था त सरकारले गर्नु नै पर्नेछ। त्यसका अलावा भविष्यमा
माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हवाई दुर्घटनाका सम्बन्धमा जानकारी गराउनको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आजको प्रतिनिधि सभाको बैठकमा मान्य सदस्यहरूले आकस्मिक समय र शून्य समयमा जहाज दुर्घटनाका बारेमा प्रश्नहरू उठाउनु भएको छ। प्रश्नहरू निकै गम्भीर छन् र यो प्रश्नहरूले हामीलाई, सरकारलाई घचघच्याउँछ र प्रश्नहरूबाटै हामी यसको उत्तर खोज्छौँ र समाधानमा पुग्छौँ। संसदले सरकार बनाउने सन्दर्भमा केवल म्यान्डेट दिँदैन, भोट मात्रै दिँदैन। संसदले नीति पनि दिन्छ, संसदले कानुन पनि दिन्छ र सरकारलाई एउटा दिशाबोध पनि गर्छ। त्यो दिशामा सरकार प्रतिबद्धताका साथ लाग्ने म आग्रह गर्न चाहन्छु। र हामी यतिखेर विभिन्न निकायहरूसँग छलफलकै क्रममा छौँ। समिति बनेको छ, समितिले गर्ने काम उसको आफ्नो काम छ। समितिले गर्ने काममा उसको स्वतन्त्रता, उसको निष्पक्षता, उसको तटस्थतामाथि हामी कुनै पनि किसिमको हस्तक्षेप हुने स्थिति रहन दिने छैनौँ। तर सँगैमा मन्त्रालयले गर्ने काम, सरकारले गर्ने कामका बारेमा सरकारले उसको समितिको तटस्थतालाई सर्वोपरि राख्दै हामीले गर्ने कामका बारेमा हामी प्रतिबद्धताका साथ लाग्नेछौँ। र अहिले विभिन्न निकायहरूसँग छलफलकै क्रममा भएको कारणले धेरै विषयमा आज म प्रकाश पार्दिनँ, धेरै विषयमा म यहाँ आग्रह गर्दिनँ। आगामी दिनमा यो सम्पूर्ण विषयहरू जुन सदनमा उठेका छन् प्रश्नहरू, हामी भोलिपल्टै 9 गतेका दिन घटना भयो, 10 गतेका दिन संसदको समिति अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा यसरी नै गहिरो गरी विस्तृत रूपमा छलफलमा गएका थियौँ। त्यो कुरालाई समेत, त्यहाँका प्रश्नहरूलाई समेत आधार मान्दै, आधार लिँदै आगामी दिनमा यो बारेमा विस्तृत जानकारी गराउने म आग्रह गर्न चाहन्छु। र अहिले म केवल अहिलेसम्मका तथ्यहरू, विवरणहरू छोटकरीमा आग्रह गर्न चाहन्छु। मिति 2080 4/9 का दिन काठमाडौँबाट पोखराका लागि नियमित सी चेक उडानको क्रममा सौर्य एयरलाइन्सको CRG 20091 AME वायुयानमा 19 जना सवार चालक दलका 2 जना सहित वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02बाट उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नुपर्नेमा उक्त वायुयान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतर्फ रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा परी 18 जनाको घटनास्थलमै मृत्यु भएको, उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरामुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले शव बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा शव व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको, शव व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु। दुर्घटनामा परी मृत्यु हुनुभएका सम्पूर्णप्रति मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते चालक दलका सदस्य क्याप्टन मनिष रत्न शाक्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको सोही दिन बेलुका बसेको बैठकले 5 सदस्य रहेको दुर्घटना जाँच आयोग गठन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको एनेक्स 13 को प्रावधान तथा गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को व्यवस्था बमोजिम कार्य सुरु गरिसकिएको छ। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षण गरेको तथा ककपिट भोइस रेकर्डर CVR र फ्लाइट डाटा रेकर्डर FDR सङ्कलन गरी डाटा रिडआउट, डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेको उडानको क्रममा भएको दुर्घटनाको बिमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बिमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रणालीको दुर्घटना सम्बन्धी aviation hull and spares all risk aviation liability personal accident and hull war insurance policy Prabhu insurance प्रणालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपैयाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बिमा रहेको जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सका IT engineer Manuraj शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ। बालक अधिराज शर्माको सम्बन्धमा काठमाडौँमा बच्चा हेरचाह गर्ने कोही नभएकोले आफ्नो आमा बुवासँगै निज बालक समेत लगिएको जानकारी एयरलाइन्सले दिएको छ। हवाई नीति 2063 को बुँदा नम्बर 521 ले प्रेसराइज्ड वायुयानको हकमा 15 वर्षभन्दा पुरानो वायुयानहरू आयात गर्न निषेध गरेको, यसर्थ यस जहाज प्रेसराइज्ड वायुयान 15 वर्षसम्मका नेपालमा ल्याई सञ्चालन गर्ने गरिएको सन्दर्भमा सौर्य एयरलाइन्सको यो जहाज सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018मा यात्रु बिमा सम्बन्धी मोन्ट्रल कन्भेन्सन 1999 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागू हुने, हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बिमा 20,000 अमेरिकी डलर रहेको, जुन यात्रु उडानमा मात्र लागू हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बिमा रकम कम भएकोले आन्तरिक उडानका लागि बिमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रणालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बिमा बेलायतको लोएड्स कम्पनी रिइन्सुररको रूपमा रहेको उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बिमा रकमको निर्क्योल हुने, बिमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रणालीलाई निर्देशन दिइसकिएको छ। यो कुराहरू म सम्मानित सदनमा प्रस्तुत गर्दै अहिलेलाई तत्कालिक विवरणहरू यहीँ आग्रह गर्न चाहन्छु। समयका लागि सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।